So this is the Kathmandu है। हिजो भर्खर आएको म। एकदमै वरिपरि डाँडै डाँडाले ढाकिएको छ हाम्रो यो काठमाडौँ। देख्न सक्छौँ हामी यहाँ घरै घर चारैतिर है, वरिपरि कति राम्रो सुन्दर डाँडाहरू छ। माथिबाट प्लेनहरू उडिरहेछन्, साइडमा डाँडाहरू। So hello and what's up guys, welcome back to my channel, love you all. Jay Shambhu, Jay Nepal, Har Har Mahadev. So day one, so this is the day one भन्नाले पनि डे टू हो। हिजो भर्खर आएको थिएँ म, कहिले हो हिजो सोमबार, ए अस्ति आएको म है। सो सरी गाइज, अस्ति आएको थिएँ म, फाइनल्ली भेट भयो केटा। सो आज चाहिँ थर्ड डे हो है। So this is the third day in Kathmandu. So अहिले चाहिँ म ठुलो मम्मीको घरमा छु र अहिले चाहिँ एस भन्नाले पनि हल्का माथि रमझम हेरौँ न डाँडा काँडा है। सो आज चाहिँ म तपाईँहरूलाई ड्रोन उडाएर देखाउँदैछु। ड्रोन यहाँ रेडी छ यहाँ ब्यागमा। सो गाइज पख्नु है त तपाईँहरूलाई म मेरो नयाँ ड्रोन किनेको थिएँ हिजो भर्खर, 25 लाख त परेन होइन, तर लगभग त्यति नै पऱ्यो भनौँ न। सो मेरो यहाँ ड्रोन छ। सो ड्रोन, सो आज चाहिँ हामी यहाँ ड्रोन उडाउन लागेको है त गाइज। सो है डाँडा काँडा यहीँ हेलिकप्टर यहीँ कुद्छ र अस्ति भर्खर प्लेन क्र्यास भएको पनि त्यहीँ हो। So it's really really close near है। And now we are going to fly this jet fly. र मसँग चाहिँ मेरो साथी छ है फेरि हाम्रो घरमा सेरु दादा। So we are introducing our new के भन्छ यसलाई, new family to our blog होइन, new family to my blog, Sheru दादा। सेरु दादा आइज, सेरु आइज ल, सेरु भौ अब सेरु भर्खर लगभग 2-3 महिना मात्र भएको छ। So is really really and cute. Sheru hi भन्दै हाई अरे तातो आथा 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 आथा। सो अहिले चाहिँ म चाहिँ कफी खाँदैछु गाइज, हल्का ल्वाङ हालेर, कि ल्वाङ होइन ए होइन पुदिना होला, ए सरी यार ल्वाङ हालेको होइन, अरे कफी हालेर हो। मेरो दिनको सुरुवात कफीमा पुदिनाको अचार हालेर भनेर भन्दाखेरि हल्का मनमा चस्सो पर्ला है। सो एकदम आजको वेदर चाहिँ बिहान चाहिँ एकदम दामी थियो, कुल भनौँ न। Kathmandu is really really cool place है त केटाकेटी हो है, तपाईँहरूलाई थाहा छ कि छैन। एन्ड सानोमा चाहिँ प्रायः मान्छेहरू चाहिँ काठमाडौँ धेरैजना गएको पनि हुन्न थियो, तर म चाहिँ सानैदेखि काठमाडौँ आउनु जाने भइरहेको छु because of my big mother होइन, ठुलो मम्मी चाहिँ घर यहीँ भएर चाहिँ पहिलेदेखि नै। सो मेरो चाहिँ आउने जाने क्रम भइरहेको थियो काठमाडौँमा सानैदेखि, हजुरआमासँग आउँथेँ म प्रायः होइन। अनि अरू त के भन्नु यार, काठमाडौँमा शीतल छ भनौँ न। झापामा यतिखेर एकदमै गर्मी छ, यहाँ गर्मी भए पनि त्यति साह्रो गर्मी छैन होइन। तर पहिला हामी जुन सानोमा आउँथ्यौँ नि, सानो बेलामा आउँदाखेरिको वेदर र अहिलेको वेदर चाहिँ अलिकति डिफ्रेन्स छ। पहिला पहिला चाहिँ पङ्खा हुँदैन थियो, अहिले चाहिँ टेबल फ्यान नै टेबल फ्यान रहेछ कोठैभरि होइन, because गर्मी एकदम बढिरहेको छ नि त। शीतल हावा, आहा डाँडा हेर न यहीँ छ यार, डाँडै डाँडा यार है, कस्तो सही छ क्या ठाउँ त यार, बस्न चाहिँ लायकको छ यार। अझ पोखरा झन् बब्बाल छ भन्नुहुन्छ दाइले होइन मलाई हिजो भर्खर। अनि पोखरा अब मेबी गइन्छ कि गइँदैन, तर कुनै दिन गयो भने चाहिँ तपाईँहरूलाई यसो पोखराको बारेमा देखाइदिउँला है के कस्तो छ। बट पोखरा चाहिँ किन राम्रो छ भने त्यो चाहिँ भ्याली, यो पनि भ्याली हो, अनि त्यो चाहिँ अझ डाँडामा छ अरे कि त्यो भ्याली चाहिँ। अनि त्यसमा के के छ यार, फेवाताल छ होइन, बा यार के के छ यार, आहो यार। काठमाडौँ पनि राम्रो छ, उहाँ डाँडा काँडामा हल्का ऊ के अरे क्लाउड्सहरू दामी लागिरहेको छ, हेर नि म देखाइदिन्छु है त है, बादल हेर त बा। अनि हिजो भर्खर फ्लाइटमा आएको होइन, अस्ति भनौँ न, फ्लाइटमा आउँदाखेरि चाहिँ हल्का डर डर चाहिँ मनमा लागिरहेको थियो कि, किनभने हाम्रो यो जुन प्लेन हुन्छ नि हाम्रो होइन, नर्मल प्लेन चाहिँ के हुन्छ भने अलिकति भए पनि टर्निङ लिँदो रहेछ क्या, कुनै कुनै टर्निङमा लिँदाखेरि चाहिँ प्लेन यस्तो पल्टाएर ढल्काउँछ कि, यस्तो ढल्काएर होइन फेरि, अनि हल्का मनमा चसक्क हुन्छ क्या गाइजहरू है। र कतिजनाले एक्सपिरियन्स गर्नुभएको छ कि छैन होइन, बट त्यस्तो मजा चाहिँ आउँदैन गाडीमा, किनभने सफर सर्ट टाइमको सफर भयो नि त होइन, गाडीमा चाहिँ लङ टाइमको सफर हुन्छ। मलाई चाहिँ फेरि गाडीको यात्रा मनपर्छ होइन, अनि अझ झन् बाइकको अहिले त बाबा बाइकको यात्रा झन् यति रमाइलो हुने रहेछ भने नि, कसम भनेको क्या, ओहो हेर सेलु, सेलुले मलाई हिजो सुरुमा आउँदा त डराएको थियो मसँग हो। यसलाई नुहाइदिएको आज मैले सेलुलाई, सेलु गरेकै। मेरो मिनी र भुन्टी घरमा बसिरहेछ। ए चियामा उठ्न चिया मुला सेलु सेलु भन्यो नि यसको नाम सेलु, आबै सेलु, आबै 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 सेलु, आबै आबै सेलु, आबै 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 सेलु भनेर जिस्काइदिएको हल्का होइन। अब चाहिँ हल्का काम भयो। औ सुसु गऱ्यो त्यसले यार, फेरि ब्याड। के भन्न लाग्थ्यो भने अब चाहिँ हामी चाहिँ ड्रोन उडाउने है। सो गाइस अब हल्का मुटु दह्रो गर्नु होला। र के भन्न लाग्थ्यो भने अब हल्का काठमाडौँको घुमघाम हुन्छ। अब यसपालिको लाखे चाहिँ यतै हेरिन्छ जस्तो छ होइन। अनि एउटा भाइले बोलाइरहेको थियो मलाई, लाखे हेर्न आउनु दाइ, अब यसपालि छिटै सुरु हुँदैछ, 4-5 दिन होला भनेको जस्तो लागिरहेको थियो। बट अब काठमाडौँ भाइ मेन ठाउँमा आएको छु भाइ, यसपालि त बबाल हुन्छ नि त होइन, समय पाएँ भने। तर maybe I think too busy अहिले चाहिँ एकदम स्केड्युलमा चाहिँ कामको लागि आएको हो खासमा होइन, काम प्लस मेरो अब दाइलाई चाहिँ भेट्न पनि आएको हो। र स्पेसल्ली चाहिँ अब के भन्नु, अब काम भनेको काम होइन, काम त साइड लगायो अरे। अब काठमाडौँ आएपछि त केही न केही नराम्रो ए नरमाइलो ए रमाइलो काम त गर्नु पऱ्यो नि होइन केटाकेटी हो। फेरि आज चाहिँ घरमा पूजा पनि छ कि, अब खिर प्रसादहरू चाहिँ अघि मैले खाइसकेँ, नत्र तपाईँहरूलाई देखाइन्थेँ है केटाकेटी हो। मानेको पत्ताहरू पनि छ हाम्रो घरमा। तपाईँहरूले सुँगुर पाल्नु भएको छ भने मलाई चाहिँ कन्ट्याक्ट गर्नु होला, डाइरेक्ट उयो हेलिकप्टरमा हालेर पठाइदिन्छु। थाहा होला नि फेरि गोरे दाइ जहाँ जहाँ जान्छ फेरि प्लेन र हेलिकप्टरले स्वागत गर्न छोड्दैन नि फेरि भाइ। तोपको सलामी, पुलिसको हेलिकप्टर यार यो त यार, बा कत्रो ठुलो यार, बा ओ यार मेरो ड्रोन त यति माथि पनि उड्छ यार, बर्बाद हुन्छ होला यार प्लेनमा ठोक्यो भने त। पड्किन्छ कि पड्किन्न हौ है, पक्रिहाल्यो भने त फेरि मार्छ नि फेरि मलाई यार, हो किन भन नि केटाकेटी हो। ल गाइज अब चाहिँ अब हामी ड्रोन सोन उडाइदिउँ होइन, अनि ड्रोन उडाइदिएर हेरौँला अब माथिबाट के कस्तो छ है त काठमाडौँ भनेर। Okay guys, so short break, after break I will soon carry you soon. मेरो डेको स्टार्ट हुन्छ यो चियामा हालेको पुदिनाको अचारबाट। ल गाइस अब चाहिँ हामी चाहिँ ड्रोन उडाउने, अनि अहिले चाहिँ म एक्लै छु, माथि नै बसिरहेको छु। ड्रोनहरू अब रेडी गर्नुपर्छ। यसलाई चिया दिएको, चिया पनि खायो यार यसले। भाइ पनि डरायो, मसँग को डराउँदैन, सब डराउँछ मसँग। फेरि आइस भुन्टे डराएको छ। ए त्यहाँ नबस, यता आइस। गाइस सर्ट ब्रेक है त, अब हल्का डाँडा काँडा हेरिदिउँ काठमाडौँ how is beautiful होइन। योभन्दा अगाडि पहिला पनि उडाएको थिएँ मैले, तर देखाएको थिइनँ। अब आज चाहिँ म देखाउने छु तपाईँहरूलाई मेरो स्पेसल ड्रोन, 25 लाखको ड्रोनबाट है त। 25 लाख परेन, अलिकति कम्ती छ दाम चाहिँ होइन। चट्टै यो घरबाट सुरुमा स्वाट्ट उडाएर, स्वाट्ट उडाउँछु, स्वाट्ट माथि लिएर गएर यहाँ दामी सन सिटी छ क्या, यहाँबाट देखिन्छ कि देखिन्न है, कता हो सन सिटी यार, यहाँबाट नदेखि सायद यसले छेकाएर छ, उतापट्टि छ होइन। ल केटाकेटी हो, अब भेटौँला है त। ओहो ड्रोनको कति भाग्यमानी छ केटाकेटीहरू त यार, ड्रोनको भिडियो हेर्न पाइरह यार केटाकेटी हो होइन। यस्तो छ खेतबारी वरिपरि चाहिँ। ल bye bye guys, see you tomorrow my daily vlogs. अब ड्रोन सोन चाहिँ नहेरौँ होला है त। ला बिचरा म नि किटुक्क खायो होला होइन बिचरा। अब आफै किन्नु आफै उडाउनु ल, न त अरूको यसो भाडामा लिएर उडाउनु ल, कि मेरो उडाएको हेर्ने। ओके सो गाइज फाइनली मेरो चाहिँ रेडी भइसकेको छ, अनलक पनि भइसकेको छ। यहाँपट्टि सबै कुरा देखाइदिन्छु यसरी।
सुरु भयो।
सो ल कन्फर्म गऱ्यो। अब चाहिँ म मेरो ड्रोन उडाउन आँटेको र मेरो आज चाहिँ साथी आएको छ, हाई गर।
हाई।
आज मेरो क्यामेराम्यान है त ऊ। ल यसरी मलाई देखाऊ ल।
हस्।
ल आऊ यहाँ। ल आउँदै।
फोटो भयो।
सो अब चाहिँ उड्न लागेको छ केटाकेटी हो, प्लेन रेकर्ड मलाई देखाउ न मलाई।
प्लेनमा।
ल।
क्यामेरामा हेर न, क्यामेरामा हो।
हो।
गाइस, यहाँ चिल छ है,